अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले लगानी योग्य पुँजी अभावका बारेमा नेपाल राष्ट्र बैंकसँग कुरा गर्ने बताउनु भएको छ। डाक्टर खतिवड़ालाई बधाई दिन अर्थ मन्त्रालय पुगेको नेपाल उद्योग वाणिज्य महासंघको टोलीसँग कुरा गर्दै अर्थमन्त्रीले लगानी योग्य पुँजीको अभावबारे आफू पूर्ण जानकार रहेको भन्दै यसबारेमा केन्द्रीय बैंकसँग कुरा गर्ने उल्लेख गर्नुभयो। डाक्टर खतिवड़ाले लगानी योग्य पुँजी अभावको समस्याले आफूलाई नेपाल राष्ट्र बैंकदेखि अर्थ मन्त्रालयसम्म नछोडेको पनि बताउनुभयो। उहाँले स्वदेशी र विदेशी पुँजीलाई परिचालन गरेर मुलुकको आर्थिक विकासतर्फ लाग्ने उल्लेख गर्नुभयो। आर्थिक विकासका लागि 5 बुँदे प्रतिबद्धता पत्र पनि सार्वजनिक गरेको भन्दै मन्त्री खतिवड़ाले यसमा साथ दिन व्यवसायीहरूलाई आग्रह पनि गर्नुभयो।
विकासोन्मुख अवस्थामा हाम्रो पुँजीले पुग्दै पुग्दैन, हामीलाई बाह्य पुँजी चाहिन्छ। त्यही भएर मैले हिजो मेरो प्रतिबद्धतामा के भनेको छु भने स्वदेशी र विदेशी लगानी काम गर्नुपर्ने हुन्छ। त्यो अघि मैले भनेको कानुन निर्माण गर्नेदेखि निर्णय प्रक्रियासम्मका कुराहरू हामीले छिटो गर्नुपर्छ। तपाईँहरूको सम्माननीय प्रधानमन्त्रीज्यूसँग भएको छलफल पनि मलाई थाहा छ, जसमा दर्ता चलानीका प्रक्रियादेखि लिएर फाइल चाहिँ धेरै बासी हुने, बासी हुँदाहुँदै गनाउने पनि भइसक्ने, त्यस्तो हुनु हुँदैन भनेर मैले यहाँ निर्देशन पनि दिएको छु। कमसेकम अर्थ मन्त्रालयमा बासी फाइलहरू धेरै नबसुन् भन्ने मेरो हिजै निर्देशन भइसकेको छ। र म आफू पनि खाना पनि ताजा नै रुचाउने, फाइल पनि ताजै रुचाउने भनेर त्यो पनि मेरो प्रतिबद्धता छ। र हामी अलिक बढी काम गर्नुपर्छ भनेको छु। हामीले काम गरेनौँ भने अनि हामीले त्यही हो, फाइलहरू पेन्डिङ हुने, डिसिजन नहुने, लगानीकर्ताहरू हतोत्साहित हुने त्यो हुन्छ। र हाम्रा लगानीहरूलाई पारदर्शितामा लिएर आउने, कर प्रणालीभित्रै गराउने र त्यसअनुसारकै निजी क्षेत्रले पनि जवाफदेही अलिकति संस्थागत रूपमा समाजप्रति, अलिकति वातावरणप्रति र अलिकति करदाताको हिसाबले आफ्नो जिम्मेवारी निर्वाह गर्नुहुन्छ, गरिरहनु भएको छ। यसमा अझ बढी सुदृढ भएर अघि बढ्न सक्नुहोस्।
भेटमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणाले व्यावसायिक क्षेत्रमा देखिएका चुनौतीलाई अवगत गराउँदै लगानी र उत्पादन मैत्री वातावरण निर्माण गर्न आग्रह गर्नुभयो।
झन् यस्तो अनुभवी अर्थमन्त्री हामीले पाउँदाको लागि हामी चाहिँ एकदमै उत्साहित र एकदमै पोजिटिभ छौँ हजुर। र तर आशा पनि धेरै छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ निजी क्षेत्रहरूसँग अब हाम्रो कुरा गर्दाखेरि उहाँ डाक्टर साहब भएकोले गर्दाखेरि चाहिँ अब थुप्रै हाम्रा जुन चुनौतीहरू छ त्यसलाई चाहिँ हामीले कुराहरू राख्नै पर्दैन, उहाँ आफै नै बुझ्नुहुन्छ। जुन धेरै लामो समय जुन यो राजनीतिक परिवर्तन हुँदाखेरि या अस्थायी सरकार हुँदाखेरि चाहिँ व्यवसायले भोग्नु परेका कुराहरू, हजुरको यो अब अनुगमन राजस्व अनुसन्धानका कुरादेखि लिएर ब्याङ्किङ सेक्टरका कुराहरू, त्यसले गर्दाखेरि चाहिँ त्यो हामीले थुप्रै भनिराख्नु पर्दैन। तर पनि अहिले हामीले चाहिँ अपेक्षा गरेको लगानीलाई कसरी हामी प्रवर्धन उत्पादनलाई कसरी प्रवर्धन गर्ने, हाम्रो भएको लगानीलाई कसरी प्रवर्धन गर्ने र बाहिरी लगानी भित्राउने भन्ने कुरामा नै हामी लागिरहेको कुरा माननीय मन्त्रीलाई थाहा नै छ। त्यस कारणले चाहिँ अब हामी एउटा एकदमै पोजिटिभ र भेरी एनर्जेटिक रूपमा चाहिँ we are coming ahead हजुर।
त्यस्तै महासंघका वस्तुगत तर्फका उपाध्यक्ष उमेशलाल श्रेष्ठले पनि बैंकहरू नाफाको पछि दौडेकाले लगानी योग्य पुँजीको अभाव भएको बताउनुभयो।